एकदमै राम्रो स्टार्टिङ भएको छ। अब 3-0 सेट हार्नु भनेको श्रीलङ्कालाई हामी लास्ट टाइम खेल्दा पनि हामी बेस्ट अफ 5 खेलेर हराएको। अहिले चाहिँ सोझो सेट हराउँदाखेरि आफ्नो होम ग्राउन्डमा सोझो सेट हराउँदा एकदमै खुसी छौँ। अझै पनि हाम्रो अलिकति अब लास्टमा फेरि अलिकति हाम्रो मिस्टेक हुन गएको थियो, त्यसलाई चाहिँ अझै करेक्सन गरेर अझै भोलि चाहिँ अझै राम्रो भएर आउँछौँ।
आज अलिकति तेस्रो सेटमा तपाईँले भने जस्तै होइन, अलिकति अत्तालिएको जस्तो देखियो, के भएको थियो खासमा?
अत्तालिएको भन्दा नि मेरो अलिकति पास सेटिङ चाहिँ अलिकति मिस भयो। मेरो त्यो बल चिप्ली पनि रहेको थियो र मेरो अलिक जम्प पास गर्दाखेरि चाहिँ अलिकति मिस्टेक भएको थियो। त्यो गर्दा पछाडि हामीले त्यो सेटर चेन्ज गर्दा बित्तिकै हाम्रो फेरि के अरे टिम चाहिँ फेरि उस भयो, ब्यालेन्स भयो, अनि त्यसरी सजिलो भयो जित्न चाहिँ।
श्रीलङ्कासँगको टिमलाई कस्तो सोच्नु भएको थियो र कस्तो पाउनुभयो?
त्यस्तै हामी लास्ट टाइम पनि हामीले एकदम टफ फाइट गरेर फेरि बेस्ट अफ फाइभमा जित्या हो उता काभामा श्रीलङ्कासँग खेल्दाखेरि। अहिले चाहिँ उहाँहरूको अघि हिजो पनि भन्नुभएको थियो, तिन महिनादेखि हामी प्रिपेरेसनमा छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ सिरियस नै लिइरहेको थियौँ। उहाँहरूको प्र्याक्टिस अलिअलि हेर्दाखेरि पनि उहाँहरूले सर्ट बल हान्ने स्पिडमा चाहिँ खेलेको देखिरहेको थियो। त्यही भएर हामीले चाहिँ अलिकति सिरियसली भएर हामीले पहिला जितेको भनेर त्यसलाई केयरलेस नगरिकनै सिरियस भएर हाम्रो बेस्ट पर्फर्मेन्स दिनुपर्छ, फर्स्ट म्याच चाहिँ जित्नुपर्छ भन्ने हिसाबले खेलेका थियौँ। त्यो हामीले जुन हिसाबले प्लानिङ गरेको थियो त्यही अनुसारको भएर आज सजिलो भयो।
कस्तो पाउनुभयो टिमलाई चाहिँ?
टिमबाट एकदमै खुसी छु। अब नयाँ बहिनीहरूले पनि एकदमै राम्रो गरिरहेको छ अनि रिसिभ पनि एकदम राम्रो भयो आज। राम्रो भयो, सबै टिमप्रति नै एकदम खुसी छु।
यो फर्स्टमा आएको 3 पोइन्टले चाहिँ होइन नेपाली टिमको मोटिभेसनमा कतिको हेल्प गर्छ, कस्तो भयो, आत्मविश्वास बढाउन कतिको हेल्प गर्ला?
हजुर, अभियसली एकदमै अब फर्स्ट म्याचै विन गरेर जानु भनेको त्यो एकदमै अब गुड स्टार्टिङ हो, सबैलाई प्लस पोइन्ट भइ नै हाल्छ। यस पछाडि हामी लगत्तै इन्डियासँग खेल्नुपर्ने छ, त्यसको लागि हाम्रो यो प्र्याक्टिस म्याच जस्तो नि भयो। अझ इन्डिया भनेको अझै राम्रो टिम छ, अझै हामीले अझै मिहिनेत गर्नुपर्ने छ। राम्रो भइरहेको हुनुपर्छ।
पछि इन्डिया र इरानसँगको केही प्लानहरू केही छ कि छैन?
यस्तो छ, अब श्रीलङ्काको चाहिँ हाम्रोभन्दा अलिकति के एडभान्टेज चाहिँ हाम्रो अलिकति एडभान्टेज थियो। अब इन्डियासँग चाहिँ त्यो चाहिँ छैन, किनभने हामीभन्दा अलिकति एडभान्टेज उहाँहरूको छ। त्यही अनुसारको हामीले रणनीति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।